सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको कार्यक्रम पब्लिकको आँखामा सरकारमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिकको आँखामा सरकारमा हामी विशेष गरेर सरकारी कार्यालयसँग रहेर यो कार्यक्रम तयार गर्ने काम गर्छौँ। सरकारी कार्यालयले प्रवाह गर्ने सेवा कस्तो छ? हामीसँग तीन तहका सरकारहरू छन्, स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकार। यी तीन तहकै सरकारले कसरी सेवा प्रवाह गरिरहेका छन् र यो सेवा प्रवाहबाट आम सेवा प्रदायक जनताहरू खुसी सन्तुष्ट छन् कि छैनन्? र यो कार्यक्रम हामी प्रत्येक कार्यालयको आँगनबाटै सेवाग्राहीको अनुभव भोगाईलाई हामी समेट्ने काम गर्छौँ। यति बेला म माछापुच्छ्रे गाउँपालिकामा आइपुगेको छु। यहाँ पनि केही सेवाग्राहीहरूसँग मैले माछापुच्छ्रे गाउँपालिकाले प्रवाह गर्ने सेवा कस्तो छ भनेर प्रत्यक्ष रूपमा उहाँहरूसँग र सँगसँगै लिखित रूपमा पनि उहाँहरूबाट उठेका प्रश्नहरू लिनेछु र सम्बन्धित गाउँपालिकाका अध्यक्षसँग गएर यसको जिम्मेवारपूर्ण जवाब खोज्ने काम हामी गर्नेछौँ। पब्लिक 4K television सँगै रहनुहोला। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार सर।
यहाँको शुभ नाम?
आसबहादुर तामाङ।
तपाईँ माछापुच्छ्रे गाउँपालिकाको यो कार्यालयमा के कति काम ल्याउनु भएको थियो?
म खासै हाम्रो टेन्डरको विषयमा खोलाको घाट सम्बन्धीको यसको विषयको लागि आएको।
काम भयो?
मेरो काम त हिजै भइसकेको, अहिले भेटघाटको लागि मात्रै आएको थियो। एउटा पेपर लिनुपर्ने थियो हिजोको, त्यही पेपर लिनु मात्रै आएको।
जस्तो यो गाउँपालिकाभित्र रहेका जति पनि घाटहरू छन्, घाट भन्ने बित्तिकै त गिटी बालुवा ढुङ्गासँग जोडिएका कुराहरू भए होइन? कस्तो छ यहाँको टेन्डर प्रक्रिया, कसरी गरिराख्नु भएको छ?
तपाईँको उनीहरूले पहिला बोलपत्र बिटको आह्वान गर्नुहुन्छ, त्यसपछि हामीले जुन टाइममा त्यो बिट गरेपछि मात्र उनीहरूले खुलाउनुहुन्छ। त्यसपछि उनीहरूको अब प्रक्रियाहरू सबै पुरा गरेर मात्रै बल्ल हामीले स्वीकृति पाउने हो।
यो गाउँपालिकाले प्रवाह गर्ने सेवामा यहाँको गुनासो, सन्तुष्टि असन्तुष्टि के छ?
त्यस्तो साह्रो मलाई केही लागेन, तर राम्रै गर्छ उनीहरूले, जे जस्तो राम्रै राम्रै दिइरहेको छ सेवा।
हुन्छ, धन्यवाद।
धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, मेरो नाम गोविन्द प्रसाद अधिकारी, म पूर्व शिक्षक, महेन्द्र माविको पूर्व शिक्षक।
यहाँको शुभ नाम? पूर्व शिक्षक हुनुहुन्छ। ए तपाईँ यही गाउँपालिकाकै बासिन्दा हुनुहुन्छ?
हजुर, म यहीँको बासिन्दा।
हामीलाई भनिदिनुहोस्, माछापुच्छ्रे गाउँपालिकाले प्रवाह गर्ने सेवा को विषयमा चाहिँ तपाईँ सन्तुष्ट असन्तुष्ट, केही गुनासो केही छ?
हजुर, जुन मैले जानेर बुझेसम्मकोमा के त भन्दाखेरि अब विभिन्न समस्याहरू हुनु त यथावत विभिन्न समस्याहरू रहिरहन्छन् र हुने मैले बुझेसम्म हुनेसम्मको समस्याको समाधान यहाँको चाहिँ अहिलेको उसमा गाउँपालिकाबाट भएकै मैले बुझेको छु।
भएको जस्तो यहाँलाई लाग्छ? अझै पनि गाउँपालिकाले यो यो कुराहरूमा परिवर्तन अथवा फेरबदल ल्याइदियो भने अझै सहज हुने थियो आम पब्लिकलाई, आम जनतालाई भन्ने त्यस्ता किसिमका केही सल्लाह र सुझावहरू छन् गाउँपालिकाको लागि?
यसमा के छ त भन्दाखेरि यो यहाँका जनताहरू कति बुझ्ने छन्, कति नबुझ्नेहरू छन्। ती नबुझ्नेहरूको लागि एउटा अवेरनेस कार्यक्रम, अभिमुखीकरण कार्यक्रम गरेर जनचेतना यो फैलाउने चाहिँ गरिदियो भने अझ राम्रो हुने थियो। र चाहिँ अरू त ठिकै नै छ यहाँको। त्यति।
तपाईँ एउटा पूर्व शिक्षक पनि हुनुहुन्छ होइन? यो नयाँ जुन लगभग लगभग 15-16 महिना भइसकेको छ, नयाँ अभिभावक यो गाउँपालिकाले पाएको, नयाँ नेतृत्व पाएको होइन, यो बिचमा हिजो र आज शिक्षामा परिवर्तन यो यो कारणले गर्दाखेरिमा शिक्षा क्षेत्रमा परिवर्तन भएको छ, हिजो यस्तो थियो भन्ने केही कुराहरू छ शिक्षासँग जोडेर अलिकति भनिदिनुहोस् त हामीलाई।
शिक्षाको उसमा पनि पहिलाको र अहिलेकोमा त त्यति चाहिँ फरक त छैन, तर भए पनि यो चाहिँ यो व्यवस्थापनहरूमा जुन पहिला गरिएका चाहिँ व्यवस्थापन समितिहरू तिनै छन्। अहिले नयाँ यो अहिलेको यो उसले गाउँपालिकाको पदाधिकारीबाट अहिलेकोबाट चाहिँ नयाँ व्यवस्थापन समितिहरू चयन गर्ने व्यवस्था अझ भइसकेको छैन। यदि भएर त्योभन्दा राम्रो किसिमका चाहिँ योग्य व्यवस्थापन समितिका चाहिँ मेम्बरहरू र चयन हुनु नै बाँकी नै छ। त्यो यदि भएको अवस्थामा भएको भए त यति परिवर्तन भएको छ भन्न मिल्ने थियो। तर जोस् र शिक्षाको सोचमा अहिलेको चाहिँ गाउँपालिकाबाट सकारात्मक नै छ र बेला बेलामा विद्यालयमा अनुगमन गर्न जाने विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने काम चाहिँ भइराखेको छ। र त्यस सम्बन्धीको जिम्मामा पनि केही जिम्माहरू चाहिँ म आफूले चाहिँ एउटा पाएको पनि थिएँ। जस्तै स्थानीय पाठ्यक्रम निर्माण गर्ने क्रममा एउटा चाहिँ यो गाउँ यो न्यायिक समितिबाट को मेलमिलाप सम्बन्धीमा एउटा चाहिँ शीर्षकमा लेख्ने, शीर्षक टपिक लेख्ने भएर पनि मैले पाएको थिएँ र त्यसमा पनि त्यो मेरो समावेश भएको छ र स्थानीय पाठ्यक्रम निर्माण भएको छ, जसले गर्दाखेरि यो स्थानीय भएका कला संस्कृतिहरू, व्यक्तित्वहरू को यहाँको चाहिँ धार्मिक स्थलहरूको बारेमा राम्रो पहिचानात्मक किसिमको चाहिँ स्थानीय पाठ्यक्रम पनि अहिलेको उसले चाहिँ यो गाउँपालिकाबाट त निर्माण भएर विद्यालयहरूमा चाहिँ पढाइ सञ्चालन भइरहेको छ।
हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद। यसो मलाई यो बोल्ने यो मिडियममा मार्फत मलाई चाहिँ बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि चाहिँ धेरै मुरी मुरी म धन्यवाद दिन चाहन्छु। हजुर।
दिदी नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम श्री कुमारी तामाङ।
तपाईँ यही माछापुच्छ्रे गाउँपालिकामै बस्नुहुन्छ होइन? के कति कामले आउनुभएको थियो?
म आज हाम्रो त्यो फर्मको नवीकरण गर्न आएको।
काम भयो?
आउँदैछ बल्ल।
खोइ कर्मचारीहरू त फेरि पेन डाउन गर्नु भएको रहेछ, विरोधमा उत्रिनु भएको रहेछ, के भन्नुभएको छ?
खै त्यो त मलाई थाहा छैन, अब यहाँ आएपछि बल्ल थाहा होला नि। अहिले त उहाँ किन उत्रिनु भयो विरोधमा, के नपुगेर त होला, के समस्या भएर त होला। अब सेवाग्राहीको नि फेरि भन्ने बेला काम गर्दैन भने त्यो पीडा हुन्छ, उहाँहरूको पनि आफ्नै पीडा होला। अब त्यो त पछि बुझ्ने हो कुरा, अहिले त म त थाहा छैन, म भर्खरै आउँदैछु हजुर।
भर्खरै आउँदै हुनुहुन्छ है। जस्तो गाउँपालिकाले दिने सेवा छ नि होइन, जस्तो समयमै काम हुन्छ कि हुँदैन होइन, कर्मचारीले चाहिँ ढिला सुस्ती गर्नुहुन्छ कि कस्तो छ? पहिला पहिला आउँदाखेरिमा कस्तो पाउनु भएको थियो?
खै कर्मचारीले अब हाम्रो वडाबाट त हामीले आइराख्दा सेवा सुविधा पाइरहेको छ, अरू वडाले पनि पाउनु भएको छ जस्तो लाग्छ के अरे। अहिलेसम्म गुनासो त सुनिए छैन। अब सबै सहज त भगवान्लाई नै हुँदैन, अब के के कमी कमजोरी त हुन्छ होला। त्यो हुने बेलामा चाहिँ अब आफूले फेरि यसो कमी कमजोरी भने उनी गुनासो पेटिका राख्छन् अनि आफूले सल्भ गर्छन्।
त्यस्तो पनि गुनासो पेटिकामा पनि राख्ने काम गर्नुभएको छ।
अनि गर्नेले र राख्नेले राख्छन् नि गुनासो भएकोले। अब हामीले त गुनासो आउने बेलामा चाहिँ सहजसँगले टाढाबाट आउनुभयो तपाईँहरू भनेर अगाडि नै गर्नुभएको छ। अब नगरेको गरेको कुरालाई गरेन भने अर्कालाई कम्प्लेन गर्ने कुरा नै आएन। सबै त्यसरी दोष लाउनु त हुन्न क्या कसलाई पनि।
जस तपाईँ चाहिँ माछापुच्छ्रे गाउँपालिकाले प्रवाह गर्ने सेवाबाट खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ है?
अहिलेसम्म सन्तुष्ट छु गरे। अब यो एक वर्ष त्यो भयो, अब 4 वर्ष हेरौँ कस्तो हुन्छ अब।
ए हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म नवीन अधिकारी।
यहाँको शुभ नाम? तपाईँ यही माछापुच्छ्रे गाउँपालिकाकै बासिन्दा हुनुहुन्छ?
हजुर, म यही वार्ड नम्बर 4 को बासिन्दा।
वार्ड नम्बर 4 को बासिन्दा हुनुहुन्छ। माछापुच्छ्रे गाउँपालिकाले प्रवाह गर्ने जुन सेवा छ नि आम पब्लिकको लागि, एउटा स्थानीय सरकार भन्ने बित्तिकै हाम्रो नजिकको सरकार हो, हरेक क्षण हामी ठोकिरहेका हुन्छौँ, सानोभन्दा सानो कुरादेखि लिएर ठुलो कुराहरूसम्म पनि होइन। यो सेवा चाहिँ कस्तो छ, यहाँलाई कस्तो महसुस हुन्छ?
अब तपाईँको यो सेवाको कुरा गर्दाखेरि दलीय हिसाबले सेवा दिएको जस्तो लाग्छ कतिपय कुराहरूमा।
राजनीतिक हिसाबले
हजुर, राजनीतिक हिसाबले तपाईँको अब सामान्य कुरो यही बाटो बनाउने बेला तपाईँको प्रदेशको बजेट तपाईँको कुनै व्यक्तिकोमा 5-6 मिटरले पनि काम चलेको छ, कतिकोमा 10 मिटर 11 मिटर पनि बनिरहेको छ। यो खालि यो राजनीतिको भागभन्डाले गर्दा पहुँचको आधारमा यो भएको छ
बाटो निर्माणको क्रममा अरू यस्तै यस्तै कुराहरू
बाटो निर्माणको क्रममा। अरू यस्तै कुराहरू त अब खासै सेवाग्राहीले त्यति ऊ पाएको जस्तो त लाग्दैन। स्वास्थ्य चौकी, हेल्थ के अरे तपाईँको भेटनरी अरू कुरामा ठिकै जस्तो लाग्छ, तर यहाँ दलीय प्रभाव छ।
राजनीतिक हिसाबले हेर्नुहुन्छ यहाँ।
एकदम एकदम म राजनीतिक हिसाबले हेर्छु, दलीय प्रभाव छ यहाँ।
तपाईँहरू कहिले गाउँपालिकालाई यस्तो यस्तो छ, यसरी अगाडि बढ्नुपर्छ भनेर सल्लाह सुझावहरू दिनुहुन्न?
ए सर, यहाँ we are not even tiny piece of dust. तपाईँको यो राजनीति उसको लागि यो खालि त्यसैको भागभन्डा मात्रै हुन्छ, अरू केही पनि हुनेवाला छैन यहाँ।
अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
ल धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै छ।
गाउँपालिका कस्तो छ?
गाउँपालिका अहिलेसम्म राम्रै छ
गाउँपालिकाको तर्फबाट प्रवाह गर्ने पर्ने सेवाबाट चाहिँ राम्रै सेवा प्रवाह गरेका छौँ जस्तो फिल हुन्छ?
र अहिलेसम्म चाहिँ नि अब त्यस्तो खासै कम्प्लेन आए जस्तो, सेवाग्राहीबाट कम्प्लेन आएको जस्तो मानेको छैन मैले।
यो 16 महिना पनि पुगिसकेको छ माछापुच्छ्रे गाउँपालिकाको अभिभावकको रूपमा, अध्यक्षको रूपमा चाहिँ पद धारण गरेको होइन अध्यक्षज्यू। यो 16 महिनाको बिचमा के के गर्नुभयो?
16 महिनाको बिचमा अब हामीले ठ्याक्कै भन्नुपर्दाखेरि अब यो शिक्षामा कति अलिकति सुधार ल्यायो। शिक्षामा चाहिँ नि अब यो नियमित अनुगमन गर्यो, यो बाटोहरू चाहिँ नि सरसफाइहरू गर्ने र अलि यसलाई चाहिँ नि पुरै बाटोहरू डिपिआर गर्ने काम सुरु भइरहेको छ। पहिला डिपिआर गरेकोहरूको गऱ्यो, नगरेकोहरू चाहिँ अहिले 80 किलोमिटर सबै टोल टोल जोड्ने बाटोहरू सबै डिपिआर गरिरहेको छ।
यस प्रत्येक वडामा चाहिँ बाटोले छोएको अवस्था छ।
कुनै पनि वडा मात्रै नभएर कुनै पनि गाउँ चाहिँ बाटोबाट वञ्चित नहोस् भनेर हामीले सबै डिपिआर गरेँ।
जस्तो केही आरोपहरू पनि छन् अध्यक्षज्यू, होइन? देश आर्थिक मन्दीमा रहेको बेलामा चाहिँ सङ्घीय सरकारले पत्र पठाएको थियो होइन, र तपाईँहरूले चाहिँ चुनावको बेलामा पनि एउटा प्रतिबद्धता आम पब्लिक समक्ष गर्नुभएको रहेछ, आम जनता समक्ष होइन, हामी चाहिँ यातायात सुविधा लिँदैनौँ गाउँपालिकाबाट भनेर। त्यो हुँदाहुँदै पनि तपाईँहरूले चाहिँ नयाँ गाडीहरू पनि खरिद गर्नुभएको रहेछ, यातायात साधनहरू पछिल्लो क्रममा हो।
त्यो नयाँ गाडी खरिद त पहिल्यै चाहिँ नि हामी आउनुभन्दा अगाडि नै रकम विनियोजन गरे भएको रहेछ। त्यसपछि चाहिँ नि 79मा हामी निर्वाचित भएपछि त्यो रकम चाहिँ छुट्टिएको रहेछ र हामीले चाहिँ हामी आएपछि चाहिँ एउटा गाडी खरिद गरेको छौँ।
त्यो चाहिँ के अरे तपाईँहरूले विनियोजन गरेर गरेको होइन कि पूर्व सरकारले भनौँ न होइन, उहाँहरूले विनियोजन गरेको रकमबाट खरिद गर्नुभयो?
हजुर, पहिल्यै विनियोजन भएको थियो। त्यसलाई नै हामीले फेरि यथावत राखेर गाडी खरिद शीर्षकमै राखेर चाहिँ यातायात खरिद भनेर चाहिँ राखेर त्यो अहिले पछि हामीले खरिद गरेको।
जस्तो यो माछापुच्छ्रे 6मा चाहिँ गत आर्थिक वर्षमा निर्माण सम्पन्न भइसकेको एउटा बाटो रहेछ र त्यसको भुक्तानी गर्नु बाँकी रहेछ। त्यो भुक्तानी के कारणले गर्दा रोकियो?
यो भन्नाले कुन यो समपूरकको कुरा होला होइन?
ओहो,
समपूरक यो भुक्तानी कतिको रहेछ खास?
यो भुक्तानी रकम उहाँहरूले तोकिदिनु भएको छैन मलाई। उहाँहरूले चाहिँ वार्ड नम्बर 6मा गत आर्थिक वर्षमा प्राविधिकबाट निर्माण कार्य सम्पन्न भइसकेको सिफारिस पनि प्राप्त भइसकेको छ गाउँपालिकालाई, तर गाउँपालिकाले चाहिँ भुक्तानी रोकिदिनु भयो भन्ने कुरा छ।
ए यो के भन्छ, यो प्राथमिक स्वास्थ्य केन्द्रनिरको बाटो होला। यसमा चाहिँ नि अब हाम्रो प्रमुख प्रशासकीय इन्जिनियर अनि अनुगमन समितिको अध्यक्ष, अनुगमन समितिको संयोजक उपाध्यक्ष जाँदाखेरि त्यो एक ठाउँमा तोकेको एक ठाउँमा चाहिँ बनाइदिएको रहेछ भनेर चाहिँ उहाँ अनुगमन गर्दाखेरि पहिला चाहिँ एस्टिमेट एक ठाउँमा गरेको, उहाँले चाहिँ अर्को ठाउँमा गरेको र यो चाहिँ भोलि अख्तियारमा पऱ्यो भने अप्ठ्यारो हुन्छ भनेर त्यसको भुक्तानी रोकिएको छ।
जस्तो अर्को प्रश्न पनि मलाई प्राप्त भएको छ। अघिल्लो सरकारले सुरु गरेको वार्ड नम्बर 4 माछापुच्छ्रे 4 लाचोक एक पालिका एक खेल मैदान भनेर चाहिँ नीति लिएको थियो सरकारले त्यति बेला होइन, र बजेट विनियोजन पनि भएर रहेछ त्यसमा होइन, तर त्यो अलपत्र छ अरे अहिले, त्यसको निर्माण कार्य सम्पन्न भइसकेको छैन।
एक पालिका एक खेल मैदान भनेर अब यहीँ महेन्द्र माविको उसमा हो के अरे, त्यो चाहिँ नि अब त्यसलाई चाहिँ नि स्तर उन्नति गर्न बाँकी नै छ, त्यसको लागि चाहिँ रकम विनियोजन भएको छ, त्यसलाई अब स्तर उन्नति गर्ने हो।
भनेपछि यो आर्थिक वर्षमा यो मैदानलाई जोड्नु भएको छ।
हजुर, यस चाहिँ यो महेन्द्र माविको ग्राउन्डलाई नै स्तर उन्नति गर्ने।
अब जस्तो नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ होइन, अहिलेको आर्थिक वर्षमा चाहिँ बजेट विनियोजन कसरी गर्नुभएको छ, कुन क्षेत्रलाई अलिकति प्राथमिकतामा राखेर गरिराख्नु भएको छ?
अहिले बढी हामीले प्राथमिकता स्वास्थ्य शिक्षालाई नै बढी प्राथमिकता दिएर गरिराखेको छौँ। यो अनि महिला उद्यम महिलाहरूलाई उद्यमशील बनाउने भनेर बढी प्राथमिकता दिइराखेका छौँ।
ए, महिलालाई उद्यमशील बनाउनको लागि एउटा गम्भीर आरोप लागेको छ अध्यक्षज्यू होइन, गाउँपालिकाले वडा समितिको निर्णय र वडा अध्यक्षको सिफारिस बिना नै योजनाहरू पालिकाबाट विनियोजन गर्ने गरेको नम्बर 1, वडाबाट सिफारिस भएका योजनामा बजेट विनियोजन नगरी बाहिरी योजना गाउँ सभाले छनौट गर्ने गरेको भनेर आरोप लगाउनु भएको छ एकजना सेवाग्राहीले।
त्यो त सबै पहिला चाहिँ नि वडामा जाने सिलिङ हामीले वडामा पठाइसकेका छौँ। त्यसपछि बसेर चाहिँ नि हामी विकास समितिको संयोजकहरूसँग बसेर कुन ठाउँमा कति गर्ने भनेर चाहिँ पछि पालिकाले बाँड्ने योजनाहरू चाहिँ विकास समितिको, जस्तै आर्थिक विकास समिति छ, सामाजिक विकास समिति भयो, पूर्वाधारको भयो, वन विपद व्यवस्थापनको उहाँ संयोजकहरू बसेरै हामीले चाहिँ नि संयोजकको र हामीको संयुक्तमा चाहिँ विनियोजन गरेका छौँ।
जस्तै यो बजेट सिलिङको कुराहरू, बजेट विनियोजन बाँडफाँडको कुराहरू होइन, सङ्घीय सरकारले चाहिँ यति बेला देश नै आर्थिक मन्दीको अवस्थामा छ होइन, सङ्घीयताको मर्म विपरीत गाउँपालिकाको स्थापना भएदेखि नै सुरुका वर्षमा 90 लाख रुपियाँ प्रत्येक वडामा जाँदो रहेछ, हो नि होइन।
र कोरोना महामारीले गर्दा सङ्घीय अनुदान व्यापक रूपमा कटौती भएको अवस्थामा पनि 70 लाख रुपियाँको हाराहारीमा प्रत्येक वडामा चाहिँ बजेट गएको अवस्था रहेछ कोरोनाको बेलामा पनि, होइन? तर अहिले आउँदाखेरिमा त्यो बजेट सिलिङ चाहिँ कम भएर जम्मा 53 लाखमा झरेको रहेछ, 53 लाख रुपियाँ मात्रै दिनुभएको रहेछ प्रत्येक वडालाई। यस्तो किन भयो अध्यक्षज्यू?
यो यस्तो भयो, जस्तै अब हाम्रो चाहिँ 79-80को बजेट विनियोजन भइसक्यो, माथिबाट सामान्यकरण अनुदान र राजस्व बाँडफाँडको चाहिँ गरेर 4 करोड 25 लाख रुपियाँ कटौती गरिदियो। जस्तै त्यो योजनाहरू अब हामीले सबै योजनाहरू कोही सम्पन्न भएको थियो, कोही सम्झौता गरिसकेको थियो। अब त्यसलाई चाहिँ मेकअप माथिबाटै पैसा नआएपछि अब यो चाहिँ अलियाबाट चाहिँ भुक्तानी गर्नुपर्ने भएकोले अहिलेको चाहिँ सिलिङमा घटेको, अनि घटेको र अनि फेरि अहिले आएको बजेटमा पनि 1-1 करोड चाहिँ कम भएर आएको छ। त्यो
जस्तो पछिल्लो क्रममा सङ्घ र प्रदेशले पनि बजेटहरू कटौती गरेको अवस्था छ है।
हजुर, कटौती गरेर आएको छ। पहिलाकै कटौती भयो कि आयो, विनियोजन भइसक्यो भने कटौती गरिदियो, त्यही भएर अहिलेको सिलिङ घटेको।
जस्तै यो वार्ड नम्बर 8 खोराको मुखमा चाहिँ पानी ट्याङ्की रहेछ एउटा, होइन, जुन चाहिँ विगत एक वर्षदेखि अलपत्र रहेछ। एकजना सेवाग्राहीले हामीलाई गुनासो पोख्दै हुनुहुन्थ्यो, होइन, उहाँले हामीलाई यो प्रश्न राखिदिनु पर्यो अध्यक्ष समक्ष भनेर भन्नुभएको थियो। त्यो अलपत्र किन भयो अध्यक्षज्यू?
कुन ट्याङ्की रहेछ त्यहाँ? ट्याङ्की
यो वार्ड नम्बर 8 खोराको मुख खानेपानी ट्याङ्की विगत एक वर्षदेखि अलपत्र,
भनेपछि त्यो त त्यो पहिलाकै होला, यो एक वर्ष होइन कि यो धेरै नै भयो। यो त कति सालमा हो, हाम्रो ठेकदार भाइ पनि अहिले भर्खर त्यता आयो कता गयो। यो त भयो 77मै हो क्या, 77देखि नै हो, यो अलपत्र नै छ यो।
यसलाई के बनाउनु पर्छ भन्ने केही सोच्नु भएन?
यसमा चाहिँ नि अब यो म्याद थप्दै राख्दै म्याद थप्दै जाँदै गर्दाखेरि अहिले चाहिँ नि फेरि अहिले यो त मुद्दा प्रक्रियामा गइरहेको छ।
एउटा गम्भीर आरोप धेरै न्युजहरूमा पनि आयो सुरुवातको क्षणमा, विगत 14-15 वर्षदेखि करार सेवामा कार्यरत कर्मचारीहरूलाई बिना कुनै मूल्याङ्कन राजनीतिक आस्थाको आधारमा चाहिँ कोहीलाई राख्ने कोहीलाई हटाउने काम चाहिँ माछापुच्छ्रे गाउँपालिकाले गर्यो अरे हो।
त्यस्तो खासै त्यो राजनीतिको आधारमा केही नै भएको छैन, भएन। यो चाहिँ हामीले यो तल हाकिम साहबलाई कार्य सम्पादनको आधारमा चाहिँ नि गर्नु भनेर हामीले निर्देशन दिइराखेको छौँ।
जस्तो अर्को प्रश्न पनि यहाँ मलाई प्राप्त भएको छ, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 4 भित्र पर्ने जति पनि नदीजन्य पदार्थहरू छन्, जस्तो गिटी बालुवाका कुराहरू, होइन, यो चाहिँ एउटा अवैध रूपले उत्खनन गर्ने र चाहिँ गाउँपालिकालाई जानकारी नै नभइकन, यहाँ त एकाप पनि होला होइन, जानकारी नभइकन अवैध रूपले चाहिँ निकासी पैठारी भइरहेको छ अरे पोखरामा, यसको अनुगमन गर्ने त्यस्तो केही गर्नु भएको छैन?
यो संरक्षण क्षेत्र भएको हुनाले, एकाप क्षेत्र भएको हुनाले अब एकापभन्दा बाहिरको त हामी के अरे टेन्डर गराएर गाउँपालिकाले टेन्डर गराएर गरेका छौँ। एकापभित्रको चाहिँ एकापकै त्यो के भन्छ त्यहाँ वडाको सिएमसी समितिले अब स्थानीय प्रयोजन भनेर उठाउँछ, तर त्यो चाहिँ कहाँ कहाँ लग्छ के गर्छ त्यो अब हामी राति बस्ने कुरो भएन। त्यो चाहिँ अब एकापकै जिम्मेवारीको कुरो हो। त्यो हामीसँग त्यो संरक्षणभित्रको चाहिँ हामीसँग के अरे जोडिन आउँदैन।
जस्तो माछापुच्छ्रे गाउँपालिकाको आम्दानीको स्रोत होइन अध्यक्षज्यू, के के छ यहाँनिर?
आम्दानीको स्रोत त अब त्यही त नि मेन भनेको यो ढुङ्गा गिटी बालुवा हो। यसलाई चाहिँ अब व्यवस्थापन गरेर यसलाई चाहिँ अब संरक्षण पनि गर्ने र अनि उपयोग गर्न सक्यो भने चाहिँ मेन त्यो भयो। अनि पर्यटन भयो। पर्यटनको लागि चाहिँ अहिले हामी बसेर एउटा दिग्दर्शन तयार गर्दैछौँ। यो दिग्दर्शन पास भयो भने अब करारनामा चाहिँ नि अन्नपूर्ण संरक्षण एकाबले गर्न मिल्दो रहेछ एनटिएनसीले। त्यसपछि चाहिँ नि त्यो करारनामा गरेपछि हामीले चाहिँ नि होटल रेस्टुरेन्ट लजहरूको चाहिँ नि दर्ता चाहिँ नि पालिकाले गर्ने भनेर एउटा हामी एउटा सहमति गराएर यसलाई दिग्दर्शनलाई चाहिँ नि संशोधन गर्न पठाएको छौँ। त्यो भयो भने त्यहाँबाट त्यो
आम्दानी प्लस हुने भयो।
व्यावसायिक कर चाहिँ नि पालिकामा आउने, पर्यटन शुल्क चाहिँ नि एकाले लिने भनेर एउटा सहमति गरेका छौँ।
जस्तो यो पछिल्लो क्रममा आम पब्लिकबाट आउने जति पनि गुनासाहरू छन् ती गुनासाहरूलाई सम्बोधन गर्ने अथवा ती समस्याहरूको चाहिँ तत्काल समाधान गर्ने त्यस्तो के गर्नु भएको छ?
त्यो अब हामीले बिस्तारै गर्दै जाँदैछौँ र अब सबै अब 22,000 जनाकै अब समस्या समाधान गर्न त सकिन्न। अब हामीले त व्यक्ति व्यक्ति खास यो के हुँदो रहेछ भने संस्थागत हिसाबभन्दा पनि व्यक्तिगत स्वार्थ मात्रै हेर्दो रहेछ यहाँ पब्लिकहरूले पनि। त्यो गर्दाखेरि अब चित्त नबुझेपछि उहाँहरूले चाहिँ राख्ने त स्वाभाविक हो, तर चाहिँ व्यक्ति व्यक्तिको चाहिँ चित्त बुझाएर सकिँदैन। संस्था अब हामी त संस्थागत हिसाब हो भने चाहिँ बाट हामी
अतिरिक्त गरेर कोही आउँछ भने त्यसलाई सम्बोधन गर्ने प्रयासहरू चाहिँ गर्नुभएको छ होइन? जस्तो अध्यक्षज्यू, यो बजेट विनियोजनको बेलामा होइन यहाँ रहेका जति पनि टोल सुधार समितिहरू छन्, होइन, वडाहरू छन् अथवा फरक आस्था राख्ने राजनीतिक दलका नेता कार्यकर्ताहरू छन्, उहाँहरूलाई नै समेटेर गर्नु भएको छ कि कसरी गर्नु भएको छ?
होइन, हामीले त्यो नीति तथा कार्यक्रम बनाउँदाखेरिदेखि नै सबै राजनीतिक दलको जति पनि छन् यो माछापुच्छ्रे गाउँपालिकाभित्र राजनीतिक दलको सबै अध्यक्ष सभापति सबैलाई चाहिँ पत्राचार गरेको छौँ। कोही आउनुभयो कोही आउनु भएन, सबै चाहिँ हामीले चाहिँ पत्राचारै गरेर टोल विकास अध्यक्षहरू सबैलाई नै पत्राचार गरेको हामीले नीतिका कार्यक्रम बनाउँदै एउटा चाहिँ हलमै बसेर हामीले चाहिँ सबैलाई पत्राचार गरेर गरेका छौँ।
जस्तो गाउँपालिकाको कार्यालय पनि सरसर्ती हेर्दा अलिकति साँघुरो, काम गर्न अप्ठ्यारो जस्तो फिल हुन्छ। नयाँ के गाउँपालिकाको कार्यालयहरू बनाउने योजनाहरू अथवा के छ?
गाउँपालिका भवन अब बन्दैछ, त्यहाँ फिनिसिङ हुँदैछ। अब यो मङ्सिरभित्र सर्ने योजना बनाएको छ हामीले।
मङ्सिरसम्ममा चाहिँ नयाँ गाउँपालिकाको कार्यालयमा गएर अध्यक्षज्यूको अन्तर्वार्ता लिन पाइन्छ होला।
हजुर, मङ्सिरसम्म अब ठेकदार कम्पनीहरूले चाहिँ नि अब ताकेता लागेको लागिसक्यो अरे मङ्सिरसम्म। हामीले त दसैँमै भनेको, दसैँमा अलि नभ्याउने भयो, मङ्सिरसम्म भन्ने कुरा भएको छ।
यो अधिकांश गाउँपालिका नगरपालिकाहरूमा हेरियो भने अध्यक्षज्यू तोकिएको समयमा चाहिँ निर्माण कार्यहरू सम्पन्न नभएको अवस्थाहरू छ। पटक पटक ठेकदारलाई म्याद थप्ने पठाउने होइन, यो समस्या माछापुच्छ्रे गाउँपालिकाले पनि भोगेको छ भनेपछि।
यो भोगिएको छ यो, किनभने यो पटक पटक अब यहाँको साथीभाइहरू को कसो चित्त बुझ्दैन, यो त अख्तियारमा परेको परेको गरिरहेको छ। दुई तिनचोटि अख्तियारमा परेर ठेकदार कम्पनीले काम गर्ने वातावरणै भएन। नत्र उहाँले त हामी अब नआउनुभन्दा अगाडिकै साथीहरूको पालोमा सक्नु पर्ने काम रहेछ, अनि सक्न नि सक्ने रहेछ। अब फेरि के भयो, अब त्यो कम्पनी ठेकदार कम्पनी बिच आफूमा मनमुटाव भएर एउटाले एउटालाई चाहिँ नि मुद्दा हाल्ने, एउटाले एउटालाई मुद्दा हाल्ने गरेर यो ढिलाइ सुस्ती भइरहेको छ।
जस्तो माछापुच्छ्रे गाउँपालिकाभित्र रहेका सार्वजनिक जग्गाहरू होइन, हुन त गाउँपालिकाले आफ्नो स्वामित्वमा ल्याउने अधिकार त कानुनले दिएको छैन, तर जिम्मेवारी के हुँदो रहेछ भन्दाखेरिमा त्यसको पहिचान गर्नु र त्यसको संरक्षण गर्नु होइन। यो सार्वजनिक जग्गाको अवस्था चाहिँ के छ?
सार्वजनिक जग्गा त्यही त, यहाँ त अब यो एकाप क्षेत्र भएकोले एकापसँगै के अरे समन्वय गरेर जानुपर्छ भनेर हामीले अहिले त्यही जति पनि होटलहरू छ सबै सार्वजनिक जग्गामा भएको हुनाले हामी एकापसँगै त्यो दिग्दर्शन बनाएर समन्वय गरेर गएका छौँ। अरूको एकाप क्षेत्र नभएको जस्तो अलि सजिलो नहुँदो रहेछ यो एकाप क्षेत्रमा। सबै यो एकापको कुनै के को 53को निर्देशिका 56को नियमावली के भन्छ, तिनीहरूले गर्दाखेरि सबै एकापसँगै हामी सहकार्य गर्नुपर्ने हुन्छ।
जस्तो यो गाउँपालिकाको आम्दानीको स्रोतलाई पनि एक एपले चाहिँ अलिकति अप्ठ्यारोहरू बनाएको अवस्था छ। धेरै गाउँपालिकाहरूमा म यो कार्यक्रम बनाउन जाँदाखेरिमा धेरै अध्यक्षज्यूहरूले यो कुराहरू गर्नुहुन्थ्यो होइन। यो तपाईँहरूको बिचमा अलिकति केही द्वन्द्वहरू जस्तो पनि भयो क्या होइन, छलफलहरू त्यस्तो केही भएको थियो होला एक एपसँग होइन गाउँपालिकाहरूको, यसको केही टुङ्गो लाग्यो?
यसको अब अहिले यो होटलको दिग्दर्शन बनाउने भनेर सहमति भएको छ। अरू जस्तै प्राकृतिक स्रोत साधन यो ढुङ्गा गिटी बालुवाको चाहिँ नि अब यो चाहिँ माथि क्याबिनेटबाटै संशोधन भएर आउनुपर्ने हुन्छ। ऐन नियमावली हामीले संशोधन गरौँ यसलाई भनेर माथि पठाएका छौँ। हामी जस्तै अब गण्डकी प्रदेशको 5वटा जिल्ला 15वटा नगरपालिकाको हामी सबै साथीहरू बसेर ढुङ्गा गिटी बालुवा र प्राकृतिक स्रोत साधनको बारेमा ऐन संशोधन हुन पर्यो भनेर हामीले आवाज उठाइराखेका छौँ र यो चाहिँ माथि क्याबिनेटसम्म पुगेको छ। यो अब माथिबाटै गर्ने कुरो, यो समय कहाँसम्म कहिले हुन्छ के हुन्छ अब त्यो चाहिँ उहाँ क्याबिनेटबाटै डिसिजन हुने कुरो हो।
जस्तो गएको आर्थिक वर्षमा म यही कार्यक्रम बनाउनको लागि माछापुच्छ्रे गाउँपालिका आउँदा केही पब्लिकहरूले के भन्नुभएको थियो भन्दा गाउँपालिकाले चाहिँ यो आर्थिक वर्षमा ढाड मात्रै होइन आँखा कान नाक घाँटी सबै कुरो सेक्ने तरिकाले चाहिँ करको दायरा बढाएको छ भनेर उहाँहरूले गुनासो पोख्नु भएको थियो होइन। यो आर्थिक वर्षमा के गर्नुभयो, करको दायरा फेरि बढाउनु भएको छ कि के छ?
छैन, गत वर्षकोलाई नै निरन्तरता दिएको छ, अहिले बढाएको छैन।
ए, अहिले बढाउनु भएको छैन है। हुन्छ अध्यक्षज्यू, समय र संवादको लागि
धन्यवाद, भाइलाई पनि धन्यवाद छ। म आएर चाहिँ यसरी चाहिँ प्रत्यक्ष चाहिँ अन्तर्वार्ता लिइदिनु भयो। 4K टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम मैले माछापुच्छ्रे गाउँपालिका पोखराबाट तयार गर्ने काम गरेँ। माछापुच्छ्रे गाउँपालिकाले प्रवाह गर्ने सेवा कस्तो छ, यो सेवाबाट आम पब्लिक सन्तुष्ट छन् कि छैनन्, केही लिखित प्रश्नहरू पनि मैले लिएको थिएँ यहाँका सेवाग्राहीबाट। यी प्रश्नहरूसहित हामीले गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ र हामी विशेष गरेर गाउँपालिका र सँगसँगै राज्यसँग जोडिएका जति पनि सरकारी कार्यालयहरू छन् ती कार्यालयहरूमा रहेर सेवाग्राहीसँग उहाँहरूका गुनासो र भोगाईहरू समेट्ने काम गर्छौँ। क्यामेरामा सुमनलाई धन्यवाद भन्दै अर्को एपिसोडसम्मको लागि अमृत कुमार भट्टराईलाई बिदा दिनुहोस्। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही?
आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।